सबैमा धरान उपमहानगरपालिकाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामी धरान उपमहानगरपालिका के गरिरहेको छ तपाईहरुको सबैको मनमनमा छ, हामी अहिले के गरिरहेका छौँ भन्ने कुरा जानकारी गराउने उद्देश्यबाट भ्रमहरू धेरै चिर्नका लागि पनि भ्रम के हुन्छ भने काम एक हिसाबले भइरहेको हुन्छ, मिडियामा एक हिसाबले आइरहेको हुन्छ, जनताको बुझाइ एउटा प्रकृतिको हुन्छ, अनि अर्को चलखेल गरिदिनेहरूले अर्को हिसाबले बुझाइ गलत ढङ्गले मोड दिन सक्छन्। पारेर अन्यलताको चाहिँ भुमरी हुन्छ नि, भुमरी आइसके पछाडि त्यसलाई यता जाने कि उता जाने बनाएर चाहिँ यता न उताको बनाइदिने अवस्थामा पुर्याउँछ। त्यसले गर्दा हामीले चाहिँ 753वटै स्थानीय तहमा बनिसकेको छ। हामीले त्यो 700 तहकै स्थानीय तह निर्वाचन पछाडि पहिलो हाम्रो नगर कार्यपालिकाको निर्णय भए निर्वाचित भए पछाडिको पहिलो हाम्रो प्रतिबद्धता नै अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउँछौँ। धरान उपमहानगरपालिकालाई हामी 5 वर्षभित्र सुकुम्बासी मुक्त भन्नाले सबैलाई नगरवासी घोषणा गर्ने योजना हो। त्यो योजना अन्तर्गत हामीले एक्सन गरेका छौँ। एक्सन के गरी गरेका छौँ भन्नुहुन्छ भने तपाईँहरूलाई चाहना के हो त भन्न सक्नु, तपाईँहरूलाई लाग्न सक्छ फलानु फलानु नेताहरू त यो समितिमा छैनन् नि भनेको लाग्न सक्छ। हामीले अहिले धरान नगरपालिकाको कार्यपालिका भनेको नगर सरकारको मन्त्री परिषद हो। त्यो मन्त्री परिषदको एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा अहिले तपाईँहरूको समुदायबाट यो क्षेत्रबाट प्रतिनिधित्व गरेर हामीसँग हिरादेवी राई हाम्रो समिति कार्यपालिकाको सदस्य हुनुहुन्छ। जसको मुद्दा उसको लडाइँ, जसको लडाइँ उसको अगुवाई, हाम्रो मुद्दा हो नि, हाम्रो लडाइँ। हाम्रो लडाइँमा यो क्षेत्रमा बसोबास गर्ने भूमिहीन अव्यवस्थित बसोबास भएको सुकुम्बासी क्षेत्रको अभियन्ता यो साथीलाई हामीले निर्वाचित गरेर नगर जनताले अत्यधिक मतबाट विजयी गराएको साथीलाई हामीले कार्यपालिका सदस्यमा निर्वाचित गर्यौँ। त्यस पछाडि उहाँलाई हामीले सुकुम्बासी क्षेत्र अथवा अव्यवस्थित बसोबासको क्षेत्र जसले मुद्दा पहिचान गरेको छ, जसले मुद्दा बुझेको छ, त्यो साथीलाई नै हामीले जिम्मेवारी दिएका छौँ। र उहाँको नेतृत्वमा अरू साथीहरू जो यो विषयसँग विज्ञ हुनुहुन्छ उहाँहरूलाई राखेर हामीले केही काम गरेका छौँ। काम के गरेका छौँ त भन्नुहुन्छ भने जुन हामीले धरान उपमहानगरपालिकाले 2069 सालदेखि 2072 सालसम्म एउटा सुकुम्बासी क्षेत्र अव्यवस्थित बसोबासको रूपमा चाहिँ को को छन् त, कति घर जोडी छ त भनेर हामीसँग तथ्याङ्क छ। त्यो तथ्याङ्कमा आधारित भएर हामीले घर नम्बरिङ गर्ने काम गरेका छौँ। त्यो घर नम्बरिङ गरिसके पछाडि त्यसलाई क्रमिक रूपमा योजनाबद्ध ढङ्गले नेपाल सरकारले स्थानीय तहलाई डाइरेक्ट अहिले जग्गा दिने अधिकार छैन। तपाईँहरूलाई थाहा छ होला, यो संवैधानिक कुरा हो, यो केन्द्रीय नीति हो, त्यो हामीलाई प्रश्न थाहा छ। तर सङ्घीय सरकारले सुकुम्बासी आयोग त पक्कै बनाउँछ। त्यो बनाउँदाखेरि हामीले नम्बरिङ गरेका घरहरू, हामीले पहिचान गरेका घरहरू, हामीले 72सम्मका तथ्याङ्कमा परेका घरहरूलाई हामी चाहिँ लाल पूर्जा दिने गरेको तयारीमा यो समिति अगाडि बढिरहेको छ। त्यसकारण तपाईँहरूलाई कुनै पनि भ्रममा नपर्नको लागि म अनुरोध गर्न चाहन्छु। र एउटा कुरा हामीले के गर्छौँ भने यहाँ अघि हाम्रो प्रतिवेदनमा आएको छ, कोही व्यक्तिगत जमिनमा बस्नुभएको छ, कोही सामुदायिक वनको जग्गामा बस्नुभएको छ, वन क्षेत्रमा बस्नुभएको छ, कोही अति संवेदनशील क्षेत्र जो चाहिँ जोखिमपूर्ण ठाउँमा बस्नुभएको छ, त्यस्ता ठाउँहरूलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि यो समितिले गृह कार्य गरिरहेको छ। र केही जोखिमयुक्त बस्तीहरूलाई व्यवस्थापन गर्नका लागि भनेर धरान नगरपालिकाले 1 करोड बजेट गत वर्ष पनि विनियोजन गरेको थियो। त्यसको लागि रिटेनिङ वाल लाउनेदेखि लिएर जग्गा मिलाउने, जग्गा सम्याउने काम गत वर्षको बजेटबाट भयो र यो वर्षबाट अब नयाँ नमुना बस्ती बनाउने काम पनि भइरहेको छ। केही जोखिमपूर्ण बस्ती अहिले तत्कालै उहाँहरूलाई उद्धार नगरी नहुने त्यस्ता बस्तीहरूलाई हामी उद्धार गर्दैछौँ।
उद्धार गर्ने योजना नगरपालिकाको छ। त्यसकारण तपाईँले कति पनि भ्रममा नपरिकन नगरपालिकाले गरिरहेको योजनामा विश्वास गर्नको लागि म अनुरोध गर्छु। किनभने कस्तो यहाँ मैले सुने हिरादेवी राई नै माथि पनि प्रश्नहरू गर्नुभयो, हाम्रो यो समितिमाथि पनि प्रश्नहरू उठे होला, तर राजनीतिक एजेन्डा हो र यथार्थलाई बुझेर हजुरहरू अगाडि बढिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ स्थानीय तहको निर्वाचन पछाडि नगर प्रमुख र उपप्रमुखको रूपमा हामी निर्वाचित भयौँ। 20वटा वार्डमा वडा अध्यक्ष सहित सदस्यहरू निर्वाचित हुनुभयो। दुर्भाग्य हाम्रो बिचमा नगर प्रमुखको देहान्त भयो, उहाँ निधन भयो। त्यस पछाडि के हल्ला छ भन्नुहुन्छ भने अब चुनाव हुन्छ नि त, स्वाभाविक रूपमा संवैधानिक कुरा हो। एउटा पद संवैधानिक पद रिक्त हुने बित्तिकै अर्को निर्वाचन त स्वाभाविक हो, संवैधानिक कुरा छ। चुनाव हुने भइसके पछाडि विपक्षीहरूलाई त प्रोपोगन्डा चाहिएको छ, एजेन्डा चाहिएको छ, जे भन्दै पनि भएको छ, तर गर्ने भनेको नगरपालिकाले हो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू निर्धक्कताका साथ नगरपालिकाको योजनामा हजुरहरूले सुझाव दिन सक्नुहुन्छ। आज हामीले यो कार्यक्रम आयोजना गरेको भनेको यस्तै भ्रमहरू, बाहिर भ्रमहरू हल्ला फैलेका छन्। बस्ती बस्तीमा अब चुनाव हुनसक्छ, चुनाव हुँदाखेरि अब के एजेन्डा लाने त विपक्षीहरूले, यही एजेन्डा हो। अनि यो एजेन्डालाई चाहिँ तोडमोड गरेर अनगिन्ती ढङ्गले बङ्ग्याएर लान सक्ने सम्भावना र खतरा छ। त्यो कुरालाई यथार्थ कुरा जे हो, नगरपालिकाले जे गरिरहेको त्यही कुरा तपाईँहरूले बुझ्नुहोस् भन्नका लागि हामी यो काम गरिरहेका छौँ। यो कुरा यति कुरा हजुरहरूले बुझिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ हिरादेवी राई लगायतको उहाँको नेतृत्वमा भएको टिम, सुदर्शनजी हुनुहुन्छ, हरि कार्कीजी हुनुहुन्छ, हामीसँग ज्ञानेन्द्र बस्नेत हुनुहुन्छ, हामीसँग जनप्रतिनिधिको रूपमा 20 नम्बर वडाको वडा सदस्य के अरे कर्णजी हुनुहुन्छ, हामीसँग 5 नम्बर वार्डमा रहनुभएको हाम्रो चाहिँ सुनिताजी हुनुहुन्छ, हाम्रो के अरे सीता मगरजी हुनुहुन्छ, तपाईँहरूकै साथीहरू हुनुहुन्छ। चुनावमा लड्ने अनेक नामबाट लड्ने, अव्यवस्थित बनाउने जुन ढङ्गको कुरा छ, अस्तव्यस्तताको अब अन्त्य हुनुपर्छ नगरपालिकाको चाहना। किनभने हामीले, म तपाईँहरूलाई पृष्ठभूमि भन्न चाहन्छु, यो म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट चुनाव जितेर आएको, तपाईँहरूलाई थाहा छ। यही पार्टीले 2051 सालदेखि नै यो मुद्दामा चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ, तपाईँहरूलाई थाहा छ। त्यही ढङ्गले अहिले नेपाल सरकारले पनि, अहिले भूमि मन्त्री पद्म अर्यालले पनि व्यवस्थित योजना र ऐन ल्याउन लागिरहनु भएको छ। संसदमा यो छलफल भइरहेको छ। त्यो पछाडि पक्कै त्यो ऐन आइसके पछाडि कार्यक्रम अगाडि बढ्छ। त्यही अनुसार त्यो कार्यक्रम आउँदाखेरि नगरपालिकाको योजनासँग टाइअप हुने गरी र नगरवासीलाई चाहिँ सुकुम्बासी र नगरवासी दुईवटा छ नि, दुईवटा होइन, अब सबैलाई हामी नगरवासीमा रूपान्तरण गर्ने गरेको योजना हो। हामी त्यो योजनाका साथ अगाडि बढिरहेको कुरा जानकारी गराउँदै म धेरै समय तपाईँहरूको प्रत्यक्ष बसेर तपाईँहरूको कुरा सुन्ने चाहना थियो, तर तपाईँहरूसँग मैले अब समयको पाबन्दी रहेको छ, मैले प्रत्यक्ष सुन्न त पाइनँ, म बाहिर जानुपर्ने बाहिर अर्को कार्यक्रम भएकोले गर्दा। र नगरपालिका यो कुरामा तपाईँहरूका महत्त्वपूर्ण सुझावहरू आउन् भन्ने कुरा राख्दै कार्यपालिका नगरपालिकामा पहिला हामी बसेर छलफल गर्छौँ र नगर कार्यपालिकाबाट नगरसभाबाट हामी पास गरेर अगाडि बढ्ने कुरा जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्छु।